यसरी यहाँ बसिरहेको छु कि पठाउ दाइको वेट गरेर चाहिँ हैन। मेरो घरको लुक्स नै एकदमै चेन्ज भएको छ। एक दिन यो फेरि होम टुर गर्नुपर्छ। मैले यो कार्पेटहरू राखेको थिएँ कि यो बिचमा। Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ र प्लस मेरो खाना अर्डर पनि गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। नजिकै आउँदै हुनुहुन्छ चाडबाडहरूको लागि चाहिँ हजुरले मलाई सम्झिन सक्नुहुनेछ। जस्तो दरखाने हैन, बाबाको मुख हेर्ने दिन भनौँ न, अब जस्तो दसैँहरू, त्योहरू, त्योभन्दा बिचमा अरू अरू पनि चाडहरू आइरहेको हुनुहुन्छ हैन। त्यो चाडबाडहरूको लागि चाहिँ हजुरले आफ्नो यो घरको खाना मलाई सम्झिन सक्नुहुनेछ। मैले चाहिँ एकदमै मिठो तरिकाले बनाएर पठाउनेछु। हजुरको इच्छाले चिल्लो पिरो कम, चिल्लो पिरो बढी जस्तो भन्नुहुन्छ त्यस्तै म पठाउने गर्छु हैन। यदि मेनुमा नभएको चिजहरू मेनु बाहिर देख्नु भएको छ भनेदेखि जस्तो मेरो भिडियोमा हैन, खिर, आलु टिमुरहरू त्योहरू पनि अर्डर गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँनिर एकजनादेखि लिएर 15 जनासम्मको मैले चाहिँ यहाँनिर यसरी अर्डर खानाहरू पठाउने गर्छु। यदि हजुर फ्यामिली गेट टुगेदरिङ अनि अब साथीभाइहरू भेटघाट हैन, विदेशदेखि पनि मम्मी बाबाको लागि अर्डर गर्न सक्नुहुन्छ र प्लस फ्यामिली सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि यसरी अर्डर गर्न सक्नुहुन्छ हैन। यो कुनै रेस्टुरेन्ट होइन, यो चाहिँ हाम्रो घर हो। हजुरले चाहिँ एक दिन अगाडि अर्डर गर्नुभयो भनेदेखि चाहिँ जुन दिन मैले खाना पठाउँछु त्यो दिन चाहिँ ताजा ताजा मासु तरकारीहरू फ्रेस लिएर आएर मैले एकदमै मिठो गरी पठाउने कोसिस गर्छु। र अहिलेसम्म जति पनि यहाँनिर खाना पठाइरहेको छु सबैले एकदमै मिठो मानिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि आज चाहिँ हाम्रो लिजिना नानुले अर्डर गर्नुभएको छ 1 केजी चिकन ग्रेभी र हाम्रो मिक्स तरकारी 4 जनाको लागि। त्यो मैले मेरो हिसाबले पठाउने गर्छु, किन भन्दा 4 जनाको लागि भन्नुभएको छ नानुले, सायद हाफ केजी चाहिन्छ होला हैन। अनि यहाँनिर मलाई खाना बनाउँदा पठाउँदा मलाई त्यो बानी पनि पऱ्यो कि कतिजनालाई कति चाहिन्छ भनेर हैन। अनि अर्को गर्नुभएको छ फेरि मेरो हातको पिनेको त्यो हाम्रो के भन्नुहुन्छ धनियाँ, लसुन, त्यो टिमुर सबै त्यो टमाटरको चटनी। अब चाहिँ म बनाउन स्टार्ट गर्दैछु है त। टमाटरको चटनीको लागि चाहिँ मैले यो टमाटर यसरी पकाएर रेडी गरिसकेको छु। यहाँनिर हेर्नुहोस् त, हाम्रो मिक्स तरकारीको लागि चाहिँ यसरी मैले सबै केलाई गुली पारेर पखालेर यसरी पानी तारिरहेको छु। फर्स्टमा चाहिँ हाम्रो यो के भन्नुहुन्छ टमाटरको चटनी बनाउन जाँदैछु म। अनि सेकेन्डमा चाहिँ सबै यो काटकुट गरेर बनाउनु पर्छ। हेर्नुहोस् त यहाँनिर यो चाहिँ मेरो स्टाइलको टमाटरको चटनी। अब धनियाँ, टमाटर, लसुन हैन, टिमुर सबै मिक्स गरेर मैले आफ्नो तरिकाले चाहिँ यसरी बनाउने गर्छु। अनि एकदमै मिठो हुन्छ। अनि लिजिना नानुले आज चाहिँ एकदमै पिरो गरिदिनुहोस् माइजू यो चटनी चाहिँ भन्नुभएको छ। अनि अरू हाम्रो के भन्नुहुन्छ चिकन ग्रेभी प्लस हाम्रो यो भेजिटेबल चाहिँ ठिक्क पिरो गरिदिनुहोस् माइजू भन्नुभएको छ। यदि हजुरले यो चटनी खान मन छ भनेदेखि पनि मलाई अर्डर गर्न सक्नुहुन्छ है त। यहाँनिर चाहिँ मैले मिक्स भेजिटेबलको लागि चाहिँ यसरी 3 किसिमको काटिसकेको छु। पहिला चाहिँ यो नपाक्ने जस्तो टाइपको काटेर चाहिँ छोपेर पकाउनुपर्छ हैन। अनि लास्टमा चाहिँ जुन त्यो गल्ने गल्ने टाइपको हुन्छ त्यो राखिदिनुपर्छ। यो चाहिँ अब हामी सबैले गरिन्छ, सबै महिलाहरूले हैन। यहाँनिर तेल यसरी तातिसक्नु भएको छ। अब चाहिँ म राख्न जाँदैछु। यहाँनिर चाहिँ हाम्रो मिक्स तरकारी यसरी बन्दै हुनुहुन्छ हैन। सबै चिज मैले मिक्स गरेको छु। मजाले यहाँनिर भुटेर बनाउनुपर्छ मिठो गरी। हेर्नुहोस् त यहाँनिर कस्तो खाउँ खाउँ लाग्दो हाम्रो यो मिक्स तरकारी पनि मैले यसरी रेडी गरिसकेको छु। हजुरले पनि यदि खानु इच्छा छ भनेदेखि चाहिँ सम्झिन सक्नुहुनेछ हैन। मैले अरू अरू भिडियोमा पनि भनिरहेको हुन्छु, यदि विदेशतिर हुनुहुन्छ भनेदेखि आफ्नो मम्मी बाबा फ्यामिलीको लागि यसरी मेरो घरको चाहिँ यो सफा खाना, मिठो खाना अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ मनतातो भइसकेपछि प्याकिङ गर्नुपर्छ। म चाहिँ अब चिकन पखाल्नतर्फ लाग्दैछु। हेर्नुहोस् त यहाँनिर मेरो एकदमै चित्त नबुझ्ने, एकदम नराम्रो खराब बानी के। अनि यहाँनिर अब सफा लिएर आएको थिएँ, त्यही पनि घरमा यसरी क्लिन गरेर राख्नै पर्छ माछा मासु सबै चिज के हैन। किन भन्दा हामी यो घरको खाना हो, एकदमै क्लिन गरेर सफा सुग्घर गरेर पठाउनु पर्छ। मलाई यति धेरै माया गरिदिनु भएको छ हैन, मैले पनि त त्यही अनुसारले हजुरलाई यसरी मायाले मिठो खाना सफा गरी पठाउनु पर्छ हैन। हजुर यहाँनिर हेर्नुहोस् त, हाम्रो यो मिक्स तरकारी पनि मैले एकदमै रेडी गरिसकेको छु। अब चाहिँ म मासु बनाउनुतर्फ लाग्नुपर्छ है त। लास्टमा चाहिँ मैले यहाँनिर हाम्रो मासुलाई चाहिँ यसरी फ्राई गर्दैछु। पहिला चाहिँ मजाले फ्राई गर्नुपर्छ, अनि त्यसपछि चाहिँ अरू मसलाहरू राखेर भुट्नुपर्छ हैन। यो अहिले जुन सेतो देखिरहनु भएको छ नि, यत्तिकै बनाउँदा फेरि अलिकति त्यो गनाउने अवस्था पनि हुन्छ र मिठो पनि हुँदैन हैन। बनाइसकेपछि चाहिँ मिठो हुने गरी बनाउनु पर्छ र हजुरले मलाई जस्तो पैसा तिर्नु भएको छ त्यो अनुसारको चाहिँ मैले यहाँनिर खाना बनाएर पठाउनु पर्ने मेरो कर्तव्य हो। र मेरो भिडियो हेरेर भनिदिनुहुन्छ, खाना खाएर पनि भन्नुभएको छ हैन, हजुरको खाना एकदमै हाइजेनिक हुन्छ। त्यो इङ्ग्लिसमा के भन्नुहुन्छ मैले चाहिँ त्यो बुझ्दैन, त्यो भनेको राम्रो हो रे छोराले भनेको हैन।
हजुरको खाना एकदमै हाइजेनिक हुन्छ भनेर कति यहाँनिर कल पनि गर्नुहुन्छ कि विदेशदेखि होइन, यहीँ नेपालमै पनि गर्नुहुन्छ। अनि अब उहाँहरूले चाहिँ फ्यामिलीको लागि मगाइरहनुहुन्छ नि त, त्यो हुनाले फ्यामिलीहरूले मिठो मानिदिनु भएको छ अरे खानाहरू होइन। हेर्नुहोस् त यहाँनिर हाम्रो चिकन ग्रेभी पनि एकदमै रेडी भइसक्नु भएको छ। अब चाहिँ प्याकिङ गरेर पठाउनु पर्छ। हेर्नुहोस् त यहाँनिर हाम्रो यो चिकन ग्रेभी पनि मैले यसरी रेडी गरिसकेको छु। अब चाहिँ पठाउनु पर्छ। यदि हजुरहरूलाई पनि खानु मन छ भनेदेखि चाहिँ मलाई सम्झिन सक्नुहुनेछ। मैले टाइटलमा पनि नम्बर राखिदिएको छु र प्लस थम्बनेलमा पनि राखिदिएको छु र मैले मुखले पनि बोलेको छु। हजुरहरूले चाहिँ आफ्नो इच्छाले पिरो कम पिरो बढी जस्तो पनि भन्न सक्नुहुन्छ है त। हेर्नुहोस् त यहाँनिर यो चाहिँ अब म फाइनल प्याकिङ गर्न जाँदैछु। 1 केजी चिकन ग्रेभी ठिक्क पिरो र प्लस हाम्रो यो चाहिँ 4 जनाको लागि माइजू भन्नुभएको थियो मिक्स तरकारी, मैले त्यही अनुसारले राखिदिएको छु। र प्लस मेरो हातको चाहिँ एकदमै पिरो यो टमाटरको चटनी हजुरहरू पनि टेस्ट गर्न सक्नुहुन्छ है त। अब चाहिँ यो फाइनल प्याकिङ गर्न जाँदैछु है त। म चाहिँ यहाँनिर यसरी फाइनल प्याकिङ गरेर होइन यसरी यहाँ बसिरहेको छु कि पठाउँदाको वेट गरेर चाहिँ होइन। मेरो घरको लुक्स नै एकदमै चेन्ज भएको छ। एक दिन यो फेरि होम टुर गर्नुपर्छ। मैले यो कार्पेटहरू राखेको थिएँ कि यो बिचमा राम्रो भएको छ। यहाँनिर फेरि भगवान् हुनुहुन्छ यसरी होइन। अनि फेरि एकदमै के कलरफुल हेर्नुहोस् न, त्यहाँ ग्रिन, यहाँनिर फेरि यो हाम्रो के भन्नुहुन्छ ब्लू होइन। यो पछि म होम टुर गर्छु। एकदमै राम्रो बनाएको छु घर मैले अहिले भन्ने कि अझै आफ्नो कुरा सुनेर आफैलाई हाँसो लाग्ने। ल कल पनि आयो, म अब जानु पर्यो। फोनमा म्यासेज आएको जस्तो छ, अर्डरको फोनमा। ठ्याक्कै यहाँनिर भिडियो मैले अन गर्छु भनेको म्यासेज आएको जस्तो छ, सायद भोलिको लागि होला होइन। किन भन्दा पनि यहाँनिर हाम्रो दर एकदमै लागिरहेको अवस्था त्यो भएर पनि हो र प्लस हाम्रो चाडबाडहरू एकदमै नजिकै आइरहनु भएको छ। म्यासेज आइरहनु भएको छ, अहिले पछि हेर्छु। अनि मैले चाहिँ 3 बजे मैले नानुलाई खाना यसरी पठाइसकेको छु। अनि अब एकछिनमा छोरो लिन जानुपर्छ। छोरोको गिटार हो, सजाउने मात्रै हो, उसलाई बजाउने टाइमै छैन फेरि। हेर्नुहोस् न के गर्नु, यस्तो छ। मामाको गिफ्ट हो कि यो फेरि छोरोको लागि। अनि अब हजुरले पनि यस्तै गरी आफ्नो फ्यामिलीको लागि खाना अर्डर गर्न सक्नुहुन्छ र हजुरहरूलाई खानु मन छ भनेदेखि पनि हजुरहरूले आफ्नो इच्छाले यहाँनिर हजुरको आफ्नो घरको खाना अर्डर गर्न सक्नुहुन्छ। यो मेरो मात्रै घर होइन, हजुरहरूको पनि घर हो। मैले चाहिँ सधैँ त्यो भनिरहेको हुन्छु, किन भन्दा भन्नु पनि पर्छ। यो रेस्टुरेन्ट होइन, यहाँनिर हाम्रो अलरेडी सबै चिज हुँदैन, पछि लिएर आएर बनाउनु पर्छ होइन। अनि अब त्यही हो गाइजहरू, हजुरले मलाई सम्झिन सक्नुहुनेछ होइन। अनि आजको भिडियो चाहिँ यही एन्ड गर्छु। म्यासेज आइरहनु भएको छ, हेर्नुपर्छ होइन। फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। मम्मी उता खाना बनाउँदैछु, छोरोले यहाँनिर यसरी पढिरहेको छ। अनि पढ्नु पर्यो छोरो होइन, मम्मीले काम गर्नु पर्यो, तिमीले पढ्नु पर्यो। नपढी यहाँनिर केही छैन जिन्दगीमा। म्यासेज आइरहनु भएको छ उता अर्डरको, रिप्लाई गरिहाल्नुपर्छ। अनि कुन सब्जेक्ट पढेको छोरो?
साइन्स।
साइन्स हो। म फेरि यहाँनिर डिस्टर्ब गर्न आइरहेको तिमीलाई, हेर न। पढेर ठुलो मान्छे बन्नु पऱ्यो नि छोरो होइन, अरूभन्दा पनि तिमी आफ्नो खुट्टामा उभिनु पऱ्यो।
हस्।
त्यही हो, म काम गर्छु, तिमीलाई हेर्छु, तिम्रो पढाइ हेर्छु होइन, मेरो काम नै त्यही हो।